बजारलाई छोड्नुपर्ने कुरा हो। तर यहाँ त्यही भएर हामी फेरि एकतिर कुरा गर्छौँ राष्ट्र ब्याङ्कको माइक्रो म्यानेज भयो नराम्रो भयो भन्छौँ, यतापट्टि भन्छौँ सेबोनले माइक्रो म्यानेज गर्नु पऱ्यो भन्छौँ। So which is right? Right के हो त नि अब? त्यसकारण राइट के हो भने राइट भनेको कन्सिस्टेन्सी हो। हाम्रो बिहेभियरमा, हाम्रो सोचमा, हाम्रो एप्लिकेसनमा र हाम्रो फिलोसफीमा कन्सिस्टेन्सी आउनुपर्छ। कन्सिस्टेन्सी कहिल्यै पनि डगमगाउनु हुँदैन। मैले बजारको बारेमा इकोनोमीको जुन यात्रा छ, बाटो छ, नेपालको इकोनोमिक एस्पेक्टमा धेरै कुराहरू, नीतिहरू हामीले गलत लिएका छौँ, सुधार्नु पर्नेछ, मैले बारम्बार भन्ने गरेका छु। त्यसकारण तर मेरो आफ्नो फिलोसफी चाहिँ कन्सिस्टेन्ट छ। यो कुरा गलत छन्, यो कुरा सही बाटोमा जानुपर्छ भन्ने हुन्छ, तर ओभरअल हाम्रो फिलोसफी चाहिँ करेक्ट हुनुपर्छ। जुन यो प्रिमियम र बुक बिल्डिङको भर्सेस भन्ने कुरा आयो, एक्चुअली भर्सेस पनि होइन वास्तवमा। मैले अघि भने जब समाजमा त्यो ऐना, समाजमा त्यो मेरिटको त्यो एउटा तपाईँको फ्याब्रिकमा, तपाईँको श्वास लिने तरिकामा जब त्यो प्रोफेसनलिजम हुँदैन भने खालि नीति निर्माणले मात्रै हामीले चाहेको प्रगति सम्भव हुँदैन। त्यसकारण हामीले चाहिँ पहिला एप्लिकेसनमा अब जोड दिनु पर्यो, किन दुइटै प्रणालीका आफ्ना प्रोज र कन्स छन्। बुक बिल्डिङका पनि असाध्यै सशक्त त्यसका सबल पक्ष छन्, त्यसका नकारात्मक पक्ष पनि छन्, र नेपाल जस्तो देशमा अझ बढी हुनसक्छ। किनभने क्युआइबी मिल्दियो भने के गर्ने, त्यहाँ पनि त 60% मात्रै त चाहिँ क्युआइबी लिने हो, 40% त पब्लिक जानै पर्नेछ, के अरे जानै पर्नेछ। त्यसकारण त्यहाँ पनि त तपाईँको क्रस होल्डिङ हुनसक्छ, ती कुराहरूलाई पनि सेबोन र नेप्सेले हेर्नुपर्नेछ। त्यसकारण अहिले हामीले बुक बिल्डिङमा फेरि हाम्रो प्रायोरिटी पनि हो, तर यो विभिन्न पक्षको तपाईँको चाहिँ यो सेयर्ड रेस्पोन्सिबिलिटीले गर्दाखेरि हामीले केही कुराहरू अगाडि बढाउन सकेका छैनौँ। तर फाइनल स्टेजमा छन्, अब फाइनल स्टेजमा छन्। अब पहिलोपल्ट चाहिँ नेपालको क्यापिटल मार्केटको हिस्ट्रीमा बुक बिल्डिङले चाहिँ एउटा ब्रेक थ्रु पाउँछ र ब्रेक थ्रु पाएपछि हामीसँग त्यो सबल पक्ष पनि बजारमा आउँछन्।